प्यालेस्टाइनी हमास समूहको रकेट आक्रमणबाट इजरायलमा देखिएको तनावले नेपालमा समेत प्रभाव पारेको छ। इजरायलमा नेपाली हताहतीमा परेको देखि बङ्करमा रहेका नेपालीले पानी र चाउचाउ खाएर बसेको कारुणिक खबरहरू पनि सार्वजनिक भइरहेका छन्। के इजरायलमा समस्या झन खराब बन्दै गएको हो त? के छ अहिलेको ताजा अवस्था? यसबारेमा जानकारी दिनका लागि हामीसँग प्रत्यक्ष रूपमा भाइबरबाट संवादका लागि जोडिनु भएको छ एनआरएनए इजरायलका अध्यक्ष श्रीकृष्ण भण्डारी। श्रीकृष्णजी, यहाँलाई न्यूज 8 मा स्वागत छ।
धन्यवाद।
हजुर, अब पछिल्लो समय इजरायलमा हमास विद्रोहीले गरेको आक्रमणमा परेर 10 जना नेपालीको मृत्यु नै भएको भन्ने खबर आइसकेको छ। के छ पछिल्लो अवस्था, के छ यहाँसँग जानकारी?
अहिले यो हिजो बिहान 2-3 बजेपछि हमासका आतङ्कवादी लडाकुहरू इजरायलको साउथर्न साइडको बोर्डर तोडेर र कतिपय चाहिँ प्यारासुटको माध्यमबाट पनि इजरायल प्रवेश गरेको हामीले पिक्चरहरूमा र न्युज टेलिभिजनहरूबाट थाहा पायौँ। र उनीहरू चाहिँ भित्र छिरिसकेपछि बस्तीमा सिभिलियन्सहरूमा अट्याक गर्ने, अन्धधुन्द अट्याक गर्दै हिँड्ने क्रममा हाम्रो नेपाली लर्न एन्ड अर्न प्रोग्राममा इजरायल आउनुभएका कृषिका स्टुडेन्टको रूपमा इजरायल आउनुभएका नेपाली भाइहरू को जुन रेसिडेन्टमा पनि उहाँहरू प्रवेश गरेर, उनीहरू प्रवेश गरेर उहाँहरूमाथि चाहिँ अन्धधुन्द आक्रमण गरेको, अट्याक गरेको कारण केही नेपाली भाइहरू चाहिँ को डेथ भएको भन्ने कुरा यहाँहरूले थाहा पाइसक्नुभयो भने केही साथी भाइहरू चाहिँ इन्जर्ड हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ भने केहीको चाहिँ सकुशल उद्धार गर्न हामी सफल भएका छौँ। नेपाली राजदूतावास इजरायलले त्यसको लागि एकदमै पहलको पनि जारी राखेको छ।
हजुर, कुनै किसिमको सङ्केतहरू मिलेको थियो त्यसरी प्यालेस्टाइनले अब इजरायलमाथि आक्रमण गर्दैछ अथवा त्यहाँ चाहिँ सुरक्षित हुनुपर्छ, नेपालीहरू पनि रोजगारीको लागि इजरायल पुग्नु भएको छ, त्यस्तो केही पाउनु भएको थियो?
अरू
यो अचानक सबै घटनाहरू भए?
यो सबै अचानक भएका छन्।
हजुर
समूह भनेको कुनै चाहिँ एउटा कुनै देशले भाषी पनि त्यो फरक तरिकाले वार्निङ दिएर गर्थ्यो होला, तर यो आतङ्कवादी समूहले चाहिँ पटक पटक विभिन्न तरिकाले यस्तै गरेर यही शैलीमा चाहिँ आक्रमण गर्ने गर्छ। कहिले चाहिँ इजरायली किशोर किशोरीहरूलाई चाहिँ अपहरण गरेर अनि त्यसबाट चाहिँ युद्ध सुरु हुने गर्छन् भने कहिले यो पटक चाहिँ यिनीहरूले नयाँ शैली अपनाएर अलि ठुलो सङ्ख्यामा चाहिँ इजरायलपट्टि अलि क्षति गर्न सफल भएका छन्। मानवीय क्षति ठुलो भएको छ यो पटक।
हजुर हजुर, जस्तो यो सामाजिक सञ्जालहरूमा अनेक किसिमका भिडियोहरू, तस्बिरहरू आइराखेका छन्, यसले निकै भयावह स्थिति छ कि इजरायलमा के छ भन्ने किसिमका अनेक भनौँ आशंकाहरू पैदा गरेको छ। तपाईँ त्यहीँ हुनुहुन्छ, तपाईँले महसुस गर्नुभएको कुरा र जहाँ आक्रमण भएका स्थलहरू छन् त्यहाँका मानिसहरूसँगको अवस्थालाई हेर्दाखेरि अहिले वास्तवमा इजरायलले के भोगिरहेको छ अलिकति बताइदिनुहोस् न।
वास्तवमा इजरायल एकदमै शक्तिशाली देश हो। यति शक्तिशाली देश भइकन पनि यो पटक चाहिँ इजरायलले सायद लामो समयपछि ठुलो क्षति बेहोर्न बाध्य भएको छ। यो इजरायलको एउटा सुकोट भन्ने यो 7 दिन लामो चाड हुन्छ। त्यो चाडको अन्तिम दिन सकिएपछि यिनीहरूको होली बुक प्राप्त गरेको सिमखा तोरा भनेर जुन फेस्टिभल हुन्छ, त्यही फेस्टिभल मनाइरहेको क्रममा राति चाहिँ रातको मध्यरातभन्दा पछि बिहानी पख चाहिँ हमासका आतङ्कवादी समूह चाहिँ इजरायल प्रवेश गरेर यो क्याजुअली आक्रमण गर्दाखेरि यति ठुलो नोक्सानी भएको इजरायलका अधिकारीहरूले बताउँदै आइरहेका छन्।
हजुर
भने हामी नेपालीहरू पनि त्यो क्षेत्रमा, त्यो बोर्डर साइडमा काम गर्ने, त्यहाँ अध्ययनको सिलसिलामा त्यहाँ रहनु भएका विद्यार्थीहरू त्यही सिलसिलामा पर्नु भएको मात्रै हो, नेपालीहरूमाथि मात्रै आक्रमण गरिएको अवश्य होइन।
हजुर, कस्तो के त्यहाँ आवाजहरू अलिकति डरलाग्दो किसिमका सुन्नुपर्ने अथवा अत्यास लाग्दो हुनुपर्ने घरभित्रै बस्दा पनि त्यस्तो के छ अवस्था?
रकेट आक्रमण हुँदाखेरि यहाँ साइरन बज्ने गर्छ, 1-1.5 मिनट अगाडिदेखि नै साइरन बज्ने गर्छ र त्यो साइरनका आवाजहरूले त्यसै पनि त्राई त्राईमानको अवस्था त देखिन्छ नै। र इजरायलीहरू यसबाट गेट युज भइसकेका हुनाले उनीहरू चाहिँ एउटा बानी परेको त शैलीमा दौड्छन् भने नेपालीहरूमा अलिकति नेपाली हामी यो युद्धको चाहिँ यस किसिमका युद्धहरू हामी नदेखेका, हामीलाई अलि अनौठो पनि लाग्छ। केही अहिले नयाँ आउनुभएका विद्यार्थी भाइ बहिनीहरू चाहिँ उहाँ अलिकन नयाँ, अलिक बढी नै नयाँ हुनुभयो, केही महिना मात्रै उहाँ भएको हुनाले उहाँहरूमा अलिकति त्रासमय वातावरण देखियो। यद्यपि अन्य क्षेत्रहरूमा यो जेरुसलेम, म जेरुसलेममा छु अहिले, जेरुसलेम इजरायलको राजधानी लगायत इजरायलको सेन्ट्रल भाग तेल अभिभ लगायतका ठाउँहरूमा पनि यसपटक चाहिँ लङ रेन्जको चाहिँ रकेट हमला गरेको छ र पनि ती ठाउँहरू शान्त छन्। जतिखेर रकेट फाल्छ त्यतिखेर त अलिकन त्रास देखिन्छ, तर त्यसपछिको अवस्था चाहिँ तुरुन्तै सामान्य बन्दै गइराख्ने यहाँको चाहिँ एउटा
हजुर, जस्तो श्रीकृष्णजी, अब यो अवस्थाले, यो परिस्थितिले भनौँ, युद्धको अवस्थाले नेपालीलाई चिन्तित तुल्याएको छ, यहाँले पनि भन्नुभयो। अब विशेष यो परिस्थितिमा उद्धार, राहत र सतर्कताको प्रयास चाहिँ कसरी हुँदैछ, केही बुझ्नु भएको छ यहाँले?
यो जुन क्षेत्र, यो दक्षिणी नेगेव जुन किबुज फार्ममा चाहिँ आक्रमण भयो, त्यहाँ चाहिँ विद्यार्थीहरू, नयाँ विद्यार्थीहरू हुनुभयो र त्यो हुनाले चाहिँ उहाँहरूमा अलि क्षति भएको छ। त्यसबाहेकका केही त्यसदेखि केही किलोमिटर पर पनि धेरै फार्महरू छन्, त्यो फार्महरूमा पनि हाम्रा नेपाली भाइ बहिनीहरू त्यहाँ अध्ययनको सिलसिलामा रहनु भएको छ। उहाँहरूलाई पनि केही असर गर्यो त्यो यी आवाजहरूले, यी साइरनका आवाजहरूले, यी रकेटका विस्फोटका आवाजहरूले चाहिँ उहाँहरूलाई अवश्य पनि नराम्रो असर गरेको छ। उहाँहरू अब इजरायलबाट फर्किन चाहन्छु भन्ने खालको कुराहरू त गरिराख्नु भएको छ।
हजुर
यद्यपि उहाँहरूको 13 महिनाको प्रोग्राम हो यो, उहाँहरू त्योभन्दा अगाडि नै फर्किन चाहने कुराहरू चाहिँ आइराखेका छन्। तर इजरायलको अवस्था
हजुर, अब यो सुन्नुहोस् न श्रीकृष्णजी, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले आक्रमण र प्रतिरोधको यो जुन घटनाक्रम छ यसले युद्ध लम्बिने सङ्केत गरेको छ भन्नेको छ, के देख्नुहुन्छ यसमा तपाईँ?
यो हमास जुन प्यालेस्टाइनी पक्षबाट भएको यो आक्रमण, यसले चाहिँ केही दिन अथवा केही साता लामो मात्रै हुने गरेको छ पछिल्ला उदाहरणहरू।
हजुर
त्यसले त्यो हेर्दाखेरि चाहिँ खासै लामो जान्छ जस्तो देखिँदैन, तर अरब राष्ट्रहरू अरू पनि यसमा संलग्न हुँदै गएर लेबनान, उतातिर जोर्डन, साउदी अरेबिया लगायतका मुलुकहरू फेरि त्यसमा थपिँदै जाने हो। उनीहरूले पनि आक्रमण एउटा एकबद्धता जनाउँदै आक्रमण गर्दै जाने हो भनेदेखि चाहिँ लम्बिने एउटा सम्भावना हुने हो। तर त्यो सम्भावना तत्काललाई देखिँदैन। तर पनि अन्तर्राष्ट्रियमा सञ्चार माध्यमहरूले केही कुराहरू यसरी कभरेज गरेका छन्। अलिकन नेपाली समुदाय चाहिँ यसबाट त्यति धेरै त्रसित चाहिँ छैन, किनभने हामी धेरै पहिलादेखि नै यस बारेमा जानकार रहेका नेपालीहरू त्यति धेरै त्रसित अवस्थामा चाहिँ छैनौँ।
हजुर, अब यो पनि बताइदिनुहोस्, जस्तो अब यो चाडबाडको बेला छ, आफ्नो परिवारका सदस्यहरू जो विदेशमा वैदेशिक रोजगारीमा जानुभएको छ, सुरक्षित रूपमा चाडबाड मनाउन आए हुन्थ्यो भन्ने यहाँ परिवारको अपेक्षा छ।
हामीले
यस्तो बेलामा इजरायलमा भएका आफ्नो आफन्तहरूको यस्तो परिस्थितिको बारेमा बुझ्नुपर्ने स्थिति छ। यहाँ बसेकालाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ श्रीकृष्णजी?
हाम्रो नेपालमा रहनुभएका हाम्रा तमाम आफन्त, हाम्रा इजरायलमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी सबैका आफन्तहरू, उहाँहरूलाई हामी एउटा मात्रै सन्देश के दिन चाहन्छौँ भने इजरायलमा नयाँ आउनुभएका भाइ बहिनीहरू केही त्रसित अवस्थामा रहनुभयो र उहाँहरूलाई त्यो यस विषयमा त्यति धेरै जानकारी नभएको हुनाले पनि त्यस्तो अवस्था भयो भने पहिलोपटक उहाँहरूमाथि नै आक्रमण, प्रत्यक्ष आक्रमण हुँदाखेरि त्यस्तो अवस्था देखिए पनि अन्यत्र क्षेत्रहरूमा, अन्य क्षेत्रहरूमा जुन केयर गिभर सेक्टरमा काम गर्नुभएका भाइ बहिनीहरू अथवा दाजुभाइ दिदीबहिनीहरू र अरू साउथ, नर्थ र इस्टर्न पार्टमा काम गर्दै रहनुभएका, फार्मिङमै काम गर्नुभएका दाजुभाइ दिदीबहिनीहरू पनि अत्यन्तै सुरक्षित अवस्थामा हुनुहुन्छ। त्यही क्षेत्र जुन तनावग्रस्त थियो त्यही क्षेत्र पनि इजरायलको प्रतिरक्षा सेनाको अपरेसन, हिजो रातिको अपरेसनपछि त्यो क्षेत्र अत्यन्तै शान्तमय बनेको छ र त्यहाँ रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो हिजो चाहिँ रेस्क्युको लागि हामीसँग धेरै अनुरोध गर्नुभयो, हामीले पनि एनआरएन इजरायलले पनि नेपाली राजदूतावाससँग चाहिँ समन्वय गरेर धेरै कोसिस पनि गऱ्यौँ। हामीले जुन किसिमले पहल गऱ्यौँ, आजको अवस्था चाहिँ त्योभन्दा फरक रह्यो र उहाँहरू धेरै शान्त हुनुभएको अवस्था छ। तर पनि उहाँहरू अझै पनि इजरायलमा फेरि पनि हुन्छन् भनेर जुन त्रासमा हुनुहुन्छ साथीहरू, उहाँ भाइहरूले भन्नुभएको, रिक्वेस्ट गर्नुभएको छ, त्यो अवस्था रह्यो। अझै पनि उहाँहरू त्रासमै वातावरण छ हामी भन्नुहुन्छ, उहाँहरू भयभीत हुनुहुन्छ भने उहाँहरू नेपाल फर्किन चाहेको अवस्थामा नेपाली राजदूतावास
हस्, अन्तिममा श्रीकृष्णजी, अहिले जो 10 जनाको मृत्यु भयो भनेको छ, उहाँहरू सबै विद्यार्थी नै हुनुहुन्छ हो, पढ्न जानुभएका?
उहाँहरू लर्न एन्ड अर्न प्रोग्राम अन्तर्गत 13 महिने प्रोग्रामको लागि इजरायल आउनुभएको हो। उहाँहरू सबै नेपाली विद्यार्थी नै हुनुहुन्छ र जति त्यो जुन फार्ममा 17 जना विद्यार्थीहरू हुनुहुन्थ्यो त्यसमा एकजना चाहिँ स्टिल उहाँहरू आउट अफ कन्ट्याक्ट हुनुहुन्छ, अझै पनि उहाँ हामी सम्पर्कमा आइसक्नु भएको छैन।
हजुर हजुर हजुर,
अरू दुईजना भाइ बहिनीहरू भाइहरू चाहिँ उहाँहरू पूर्ण रूपमा के अरे उहाँहरू
सुरक्षित हुनुहुन्छ?
सुरक्षित हुनुहुन्छ भने अरू 4जना भाइ बहिनीहरू पनि इन्जर्ड अवस्थामा हस्पिटलमा हुनुहुन्छ भने अहिले हामीले चाहिँ जुन किसिमको एउटा लिस्ट बाहिर सार्वजनिक भएको छ यो चाहिँ इजरायली अथोरिटीहरूबाट प्राप्त हो। यद्यपि यसको फाइनल लिस्ट चाहिँ हामीले नेपाल सरकार परराष्ट्र मन्त्रालय मार्फत विज्ञप्ति मार्फत यहाँहरूले अवश्य प्राप्त गर्नुहुनेछ भने हामीले पनि त्यो यहाँहरूलाई उपलब्ध गराउनेछौँ।
हस् हस्, धन्यवाद। र अब बाँकी रहे नेपालीको सुरक्षा, त्यहाँ ज्यान गुमाउनु भएका नेपालीहरूको शव ल्याउनु पर्ने कुरा, अन्य कुराहरूमा पनि तपाईँ अब एनआरएनए इजरायलका अध्यक्ष हुनुहुन्छ, यहाँको भूमिका महत्त्वपूर्ण रहोस्। यो विषम परिस्थितिमा नेपालीले नेपालीको साथ अपेक्षा पक्कै पनि खोज्छ, यहाँहरूको उपस्थिति बलियो बनोस्, सुरक्षित रहनुहोला।
अवश्य।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। हजुर, धन्यवाद।
दर्शकवृन्द, यति बेला न्यूज 8 का लागि संवादमा हुनुहुन्थ्यो एनआरएनए इजरायलका अध्यक्ष श्रीकृष्ण भण्डारी। हामीले थप उहाँसँग यिनै विषयवस्तुमा र इजरायलमा देखिएको विषम परिस्थिति र नेपालीले ज्यान गुमाएको विषयमा कुराकानी गरेका थियौँ।